रवि लामिछानेको बचत रकम 1,10,000 मात्र छ, तर उनी कसरी सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा जोडिए भन्ने जिज्ञासा कतिपयको मनमा उब्जिएको हुन सक्छ। लामिछानेमाथि किन सम्पत्ति शुद्धिकरण पनि अनुसन्धान भइरहेको छ भन्ने बुझ्न गत वर्षको चैतमा संसदबाट अन्तिम पटक पारित भएर राष्ट्रपतिबाट प्रमाणीकरण भएको केही नेपाल ऐनको पछिल्लो संशोधनतर्फ फर्किनुपर्ने हुन्छ। सरकारले गत चैतमा लगानी सहजीकरणका लागि भन्दै अन्य कैयौँ कानुनहरूसँगै सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 पनि संशोधन गराएको थियो। संसदले पारित गरेको पछिल्लो संशोधनमा सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान गर्ने अधिकार सम्पत्ति शुद्धिकरण विभागबाट विकेन्द्रीकृत गरेर प्रहरीलाई पनि दिएको छ। कसैले ठगी वा सङ्गठित अपराध जस्ता कसुरबाट आर्जन गरेको सम्पत्ति शुद्धिकरण गर्न सक्ने जोखिम कम गर्न पछिल्लो कानुनले सम्बद्ध कसुरसँग सम्बन्धित सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान गर्ने अधिकार दिएको थियो। सहकारी ठगी जस्ता कसुरहरू सम्पत्ति शुद्धिकरणसँग सम्बद्ध अपराधको रूपमा पर्ने हुँदा यस्तो कसुरमा कानुनमा भएको पछिल्लो संशोधन अनुसार सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान गर्नुपर्ने जिल्ला सरकारी वकिल कार्यालय कास्कीले जनाएको छ। लामिछानेको व्यक्तिगत सम्पत्तिका कारण भन्दा पनि उनीमाथि लागेको आरोपमा अनुसन्धान गर्नुपर्ने कारणले सम्पत्ति शुद्धिकरणको अनुसन्धान जोडिएको हो। रविको निज सम्पत्ति कति छ भन्दा पनि आर्थिक सम्बद्ध अपराधको अनुसन्धानमा सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्नुपर्ने सरकारी वकिल कार्यालयले जनाएको छ। गृहमन्त्री हुँदा लामिछानेले गत वैशाखमा पेश गरेको सम्पत्ति विवरणमा आफ्नो नाममा ग्लोबल आइएमई बैङ्कमा 5,000 रुपैयाँ, नेपाल बैङ्क लिमिटेडमा 1,05,000 रुपैयाँ बचत रहेको र यो तलब र पारिश्रमिकबाट आर्जन गरेको देखाएका थिए। लामिछानेले आफ्नो नाममा भक्तपुरमा 1 रोपनी 1 आना पैतृक सम्पत्ति बाहेक सबै सम्पत्ति श्रीमती निकिता पौडेलको नाममा रहेको विवरण गृहमन्त्री हुँदा पेश गरेको सम्पत्ति विवरणमा उल्लेख छ। तर संसदले सहकारी ठगीका सम्बन्धमा छानबिन गर्न गठित गरेको समितिले लामिछानेले गोर्खा मिडिया प्रणालीको सेयर खरिदको स्रोतबारे पनि अनुसन्धान गर्न सिफारिस गरेको थियो। कास्कीका प्रहरी प्रमुख श्यामबाबु अलियाले लामिछाने सम्पत्ति शुद्धिकरणको कसुरमा संलग्न भए वा नभएको अनुसन्धान सकिएपछि मात्रै थाहा हुने बताए। अहिले सम्पत्ति शुद्धिकरण भएको छ कि छैन भनेर ऐनले परिभाषित गरेका कुराहरूका आधारमा अनुसन्धान गरिरहेका छौँ। अनुसन्धान सकिएपछि मात्र संलग्नताबारे थाहा हुन्छ, अलियाले भने। सम्पत्ति शुद्धिकरण निवारण ऐन दफा 17 अनुसार यस्तो कसुरमा संलग्न भएको आशंका गरिएका व्यक्तिलाई हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने कारण देखिएको र अनुसन्धान सन्तोषजनक लागेको अवस्थामा अदालतले पटक पटक गरेर बढीमा 90 दिनसम्म थुरामा राख्न अनुमति दिन सक्छ। तर सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान भइरहे पनि रवि लामिछानेलाई कार्तिक 2 गतेबाट गणना हुने गरी 90 दिनसम्म हिरासतमा राख्न प्रहरीले पाउँदैन। त्यही कसुरमा संलग्न भएको आरोपमा लागेका अर्का व्यक्ति पक्राउ परेको समयबाट 90 दिनको समय गणना गर्ने व्यवस्था छ। प्रहरी अनुसन्धानबाट मुद्दा चल्ने नचल्ने निर्णय हामीले गर्नुपर्छ। छविलाल जोशी पक्राउ परेको 90 दिनभित्र मुद्दा लैजानुपर्ने हुन्छ। हाम्रो अनुसन्धान यसअघि नै सकियो भने अगाडि नै मुद्दा लैजान पनि सकिन्छ, उनले भनिन्। रवि लामिछाने भन्दा अघि सूर्यदर्शन सहकारीको बचत अपचलन कसुरको अनुसन्धानका लागि गोर्खा मिडिया प्रणालीका अर्का सञ्चालक छविलाल जोशी पक्राउ परेका थिए। अहिले दुवैजनामाथि एउटै कसुरमा अनुसन्धान भइरहेको र मुद्दा पनि सँगसँगै लैजाने सरकारी वकिलको कार्यालयको तयारी छ। यसकारण लामिछानेलाई पोखरामा अनुसन्धानका लागि हिरासतमा राख्न पाउने अधिकतम समय भनेको पुस 6 गतेसम्म मात्र हुन सक्छ, किनभने उनको हिरासत रहने अवधि जोशी पक्राउ परेको असोज 6 गतेबाटै गणना हुने गरी कानुनी व्यवस्था छ। सम्पत्ति शुद्धिकरण कसुरमा अदालतमा मुद्दा दायर भइसकेपछि पनि थप अनुसन्धान गर्न मिल्ने कानुनी व्यवस्था रहेको जिल्ला न्यायाधिवक्ताको कार्यालयले जनाएको छ। रवि लामिछानेमाथि बुटवल र काठमाडौँबाट पनि पक्राउ पुर्जी जारी भइसकेको छ। प्रहरीले उनलाई बुटवल पुर्याएर बयान लिइसकेको छ भने काठमाडौँमा पनि उनीमाथि अनुसन्धान हुन बाँकी नै छ। अब त्यही 90 दिनभित्र काठमाडौँमा पनि अनुसन्धान गरिसक्नुपर्ने वा काठमाडौँमा अनुसन्धानका लागि अर्को 90 दिन गणना हुन्छ भन्ने बारे कानुनका जानकारहरूको मत बाझिएको देखिन्छ। महान्यायाधिवक्ताको कार्यालयका सहन्यायाधिवक्ता सूर्यराज दाहाल सर्वोच्च अदालतले सामान्य अवस्थामा अनुसन्धानमा रहेको व्यक्तिमाथि अनुसन्धान एकैपटकमा सक्नुपर्ने नजिर स्थापित गरेको बताउँछन्। तर लामिछानेमाथि काठमाडौँमा अर्को सहकारी संस्थाको बचत अपचलनको मुद्दा हुने भएका कारण यस्तो नजिर उनको हकमा आकर्षित नहुने कतिपयको दावी छ।